ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज हामी महत्त्वपूर्ण टिप्समा उपस्थित भएका छौँ। यदि तपाईँ विदेश जान चाहनुहुन्छ र विदेश जानको सम्बन्धी लिएर बार बार तपाईँलाई समस्या रहेको छ, भिसा लागेन र विभिन्न अवरोधहरू बीचमा आइरहेको छ, तपाईँको काम हुन हुन लाग्दाखेरि काम बनेन भने आज मैले तपाईँलाई यस्ता विशेष केही टिप्सहरू लिएर उपस्थित भएको छु, जुन गर्नाले तपाईँको जीवनमा पूर्ण रूपमा तपाईँको विदेश जाने सपना पूर्ण हुन्छ र सफल बन्न सक्नुहुन्छ र छिटोभन्दा छिटो भिसा पनि लाग्छ। कसरी गर्ने, के गर्ने, कुन दिनमा गर्ने, के हो विधि उपायहरू के छन्, के साँच्चै हुन्छ त भन्ने कुराहरू तपाईँको मनमा जिज्ञासाहरू हुन सक्छ। म सम्पूर्ण जिज्ञासा तपाईँको बीचमा लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आजको अत्यन्त महत्त्वपूर्ण टिप्स छ, जुन धेरै युवाहरू, धेरै हाम्रो नेपालबाट विदेशिनी क्रमहरू बढ्दै रहेको अवस्थामा कति व्यक्तिको पैसा डुबेको हुन्छ, कति पैसा फसेको हुन्छ र भिसा लाग्दैन र तनाव हुन्छ भने हामीले यी टिप्सहरू अपनाउनाले अवश्य पनि हामी सफल बन्छौँ। किनकि ग्रह गोचर र समयको खेल कसैलाई पनि पर्खँदैन र समयको परिवर्तनको साथसाथ, ग्रहको परिवर्तनको साथसाथ र यसै गरी शनि, राहु, केतुको दशा को परिवर्तन र यसै गरी कुनै पनि यदि विदेश जानको लागि चतुर्भावमा कुनै पाप ग्रहको दृष्टि चलिरहेको छ भने या कुनै पाप ग्रहको अन्तर्दशा महादशा छ भनेदेखि यस्तो अवस्थामा पनि विदेश जाने योगहरू बन्दछ। र हामीले विशेष रूपमा आज विदेश जानको लागि यदि बाधा अवरोधहरू भएमा हामीले कसरी सफल बन्न सकिन्छ भन्ने कुराहरूलाई नि म आज मुख्य रूपबाट लिएर उपस्थित भएको छु। यहाँहरूले विदेश जानको लागि सफलता बन्नको लागि यो भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँलाई महत्त्वपूर्ण योबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। कापी कलम लिएर बस्नुहोला। कुनै पनि व्यक्ति यदि विदेश जान चाहनुहुन्छ भने, विदेशको अप्लाई गर्दै हुनुहुन्छ भने विदेश अप्लाई गर्नु अगाडि यी टिप्सहरू जसै पनि अपनाउनुहोला। विदेश जाने सपना हरेक व्यक्तिलाई हुने गर्दछ र कई बार हाम्रै कारणले गर्दाखेरि हामी आत्तिएर सोच्दै नसोचिकन, त्यहाँको बारेमा नबुझिकन, हामी त्यहाँको रहन सहन, खानपिन आदि कुराहरू नबुझेर उहाँ पुगिसकेर पनि दुःख पाएर फर्कनुपर्ने अवस्था हुन्छ। विदेश जानु अगाडि हामीले त्यस जुन देशमा जाँदैछौँ त्यो देशको बारेमा राम्रोसँग बुझ्नुपर्छ। त्यहाँको काम कर, त्यहाँका पब्लिकहरूको सम्बन्धी खानपिनदेखि लिएर रहनसहनदेखि लिएर त्यहाँको हावापानी वातावरणदेखि लिएर सबै बुझ्नुपर्ने हुन्छ। र यसै कारणले गर्दा हामीले हमेसा हामीले कुनै पनि कार्यहरू अधुरा नरहोस् र हाम्रो कामहरू सफल होस् भन्ने विभिन्न आशाहरू राख्दै विभिन्न परिस्थितिको कारणले हामी विदेश जानुपर्ने हुन्छ। र विदेशमा अब सेटल हुनको लागि, बिजनेस गर्नको लागि, जब गर्नको लागि ज्योतिषशास्त्रमा धेरै उपायहरू बताइएका छन्। र यसै गरी कुनै पनि आफूले सपना पूर्ण होस् विदेशको लागि भन्ने कुराहरूलाई लिएर पनि हामी यसै कुरालाई लिएर ज्योतिषशास्त्र अनुसार विभिन्न टिप्सहरू राखिएका छन्, जुन हाम्रो सपना पूर्ण होस् भन्ने कुराले। अर्को कुरा, कई बार हाम्रो विदेश जानको लागि पूर्ण यदि दशा राशिहरू परिवर्तन भएको छ छैन या कमजोर अवस्थामा छ र फेरि फर्केर आउनुपर्ने अवस्था छ कि छैन, यसको बारेमा हाम्रो दशा अन्तर्दशाले पूर्ण रूपमा मुख्य भूमिका खेलिरहेको हुन्छ। र यसै गरी हामीले कुनै पनि उपाय अनुसार विविध विदेश जानको लागि हामीले त्यहाँ गएर सेटल रहनको लागि हामीले गर्नुपर्ने उपायहरूको बारेमा राहु केतु यदि पापी ग्रह हुन्, यस अनुसार तपाईँको कुण्डलीमा यिनले धेरै शनिले, राहुले, केतुले धेरै बाधा अवरोधहरू ल्याउने गर्छ र विदेशको चाहनालाई हाम्रो अधुरो गर्ने गर्दछ। र यस कारणले गर्दाखेरि हामीले यी ग्रहहरूलाई अत्याधिक प्रसन्न बनाउनको लागि हामीले प्रतिदिन कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने र शनिदेवको मन्त्र जप गर्ने, राहुदेवको मन्त्र जप गऱ्यौँ भने हाम्रो बाधा रोकावट आउँदैन र यसले सफल गरिदिन्छ। राहु केतु प्रसन्न हुने साथ तपाईको विदेश सम्बन्धीको कामहरू सफल बन्न जान्छ। विदेश जाने पूर्ण सपनामा रोकावटहरू आइरहेको छ भने राहुको स्तोत्रको जप गर्नाले यस्ता व्यक्तिलाई पूर्ण 108 माला प्रतिदिन 108 पटक मन्त्र जप गर्नाले, ओम राम रावे नमः मन्त्रको जप गर्नाले या राहुको स्तोत्र गर्नाले त्यस सम्बन्धी पनि हाम्रो बिजनेस व्यापारमा रोकावट आउँदैन। यसै गरी पहिलो हो राहुको यहाँहरूले कुण्डलीमा कुनै पनि बाधा अवरोधहरू ल्याउनु, रुकावटहरू ल्याउनु राहुको कारणले विशेष कारण बन्न जान्छ। यस कारणले गर्दा यसको सङ्ख्यामा वृद्धि धेरै हुन्छ र त्यो कारणले गर्दाखेरि हामीले राहुको मन्त्र अति आवश्यकता छ। अर्को कुरा श्री हरि श्री अब विष्णु भगवानको पनि आराधना गर्न सकिन्छ, तर यहाँ चाहिँ राहुको स्तोत्र भाग 1 मा तपाईले पूर्ण रूपमा त्यसको राहुको स्तोत्रको पाठ गर्नुहुन्छ भने कहिल्यै पनि त्यो विदेश जाने सपना तपाई सोच्नुहोस्, तपाईको काम गर 99% भएर 1%मा रोकिन्छ। या तपाईको कुण्डलीमा सूर्य कमजोर छ भने सूर्यदेवको दैनिक रूपमा पूजा गर्नाले पनि विदेशको योग सफल बन्ने गर्छ। राहुको स्तोत्रको पाठ अति आवश्यक छ। यसै गरी बीज मन्त्र पनि अति आवश्यक छ। यदि तपाईको लागि 40 दिनभित्रमा तपाईले लगातार 18,000 मन्त्रको जप गर्नुहुन्छ, ओम भ्राम भ्रीम भ्रौम ओम भ्राम भ्रीम भ्रौम सम राहवे नमः मन्त्रको तपाईले 18,000 मन्त्र 40 दिनमा जप गर्नुहुन्छ भने विदेश जानु अगाडि नै तपाईले यो कुरालाई यसरी विशेष रूपमा फलो गर्नुभयो भने अवश्य पनि तपाई त्यो काममा सफल बन्नुहुन्छ, तपाईको भिसा लाग्छ। यसै गरी अर्को टिप्स उहाँहरूको लागि, कुनै पनि कुण्डलीमा अन्तर्दशा महादशा तपाईको कष्ट दिनको लागि चलिरहेको छ, शनि सङ्कट चलिरहेको छ, भ्रामरीका दशा चलेका छन् भने यस्तो अवस्थामा काल भैरवको मन्त्र जप गर्नाले पूर्ण रूपमा यसले चाहिँ तपाईको लागि रामबाणको काम गर्छ र विदेश जानको लागि सफल बन्न सक्छ। त्योभन्दा पहिला पनि यहाँहरूले शनिबारको दिनमा कुनै रोगी गरिबहरूलाई विदेश अप्लाई गर्नु अगाडि केही दिन अगाडि नै गरिब दुखीहरूलाई भोजन गराउनाले राहु केतु शनि प्रसन्न हुन्छन्, जसको कारणले तपाईको भिसा लाग्न जान्छ। अर्को कुरा, तपाईले पाँचौँ एउटा व्रत गर्न सक्नुहुन्छ। शनिबारको दिनमा पिपलको बुटामा गएर लगातार जल चढाउनाले भिसा अप्लाई गर्नु अगाडि, विदेश जानु प्लानिङ अगाडि तपाईले विशेष रूपमा शनिदेवको पूजा गर्नु र शनिबारको दिनमा गएर जल अर्पण गर्नाले र 7 पटक परिक्रमा गर्नाले यो विदेशको सफल काम 100% हुन्छ। यदि अप्लाई गर्नुभन्दा अगाडि हेर्नुहोस्, यदि तपाईको बाधा अवरोध आएको छ र फेरि तपाई एकचोटि फेल हुनुभयो भने अर्कोचोटि त्यो काम गर्नुहोस्। यसै गरी ज्योतिषशास्त्र अनुसार 18 शनिबार कुनै पनि व्यक्तिले कालो वस्त्र दान गर्छ या धारण गर्छ र राहु केतुको ओम भ्राम भ्रीम भ्रौम भ्रम सम राहवे नमः मन्त्रको जसले जप गर्छ त्यो व्यक्तिलाई पनि अवश्य उसको भिसाको काम चाहिँ सफल बन्न जान्छ। यसै गरी कुनै पनि व्यक्तिले राहु केतुको लागि ग्रहको लागि प्रसन्न हेतु 8 मुखी रुद्राक्ष, यदि तपाईको विदेशको भिसा लागेन, समस्या आइरहेको छ, बार बार रुकावटहरू आइरहेको छ, यस्तो अवस्थामा तपाईले 8 मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, यसको माला बनाएर धारण गर्न सक्नुहुन्छ। जति पनि रुकावटहरू, बाधाहरू, अवरोधहरू आइरहेका छन् तपाईको जीवनमा, त्यो चाहिँ तपाई सफल बन्नुहुन्छ, अवश्य पनि तपाईको काम बन्छ। र यसै गरी राहुको रत्न, अब रत्नको बारेमा तपाईले ज्योतिषहरूसँगै राम्रो सल्लाह सुझाव लिनुपर्छ, किनकि यदि राहु खराब रहेछ, तपाईको कुनै दुश्मनको घरमा, शत्रु घरमा नीच भएर मारक भएर बसेको रहेछ भने यसले ठुलो हानि गर्न सक्छ। त्यो कारणले रत्न धारण गर्नु अगाडि धेरै कुराहरूको विचार गर्नुपर्ने हुन्छ। र यसै गरी कुनै पनि व्यक्तिलाई लगभग यदि असफलता बन्नुभएको छ भने माता दुर्गाको भवानीको विशेष रूपमा दुर्गा सप्तशती तपाईले प्रतिदिन जप गर्नाले या पढ्नाले पनि, लगातार कन्टिन्युस पढ्नाले त्यस्ता व्यक्तिलाई पनि माता दुर्गाले प्रसन्न भएर तथास्तु आशीर्वाद दिनुहुन्छ र उसको काम पनि सफल बन्छ। दुर्गा माताको जसले पाठ गर्छ या कसैले त्यसको कवचको पाठ गर्छ भने सप्तशती अवश्य पनि त्यो व्यक्ति उसका मनोकामना पनि पूर्ण हुन्छन्। राहु केतुको नराम्रो असर जुन तपाईलाई जीवनमा परिरहेको छ त्यो पनि अन्त हुन्छ। र यसै गरी दुर्गा सप्तशतीको पाठले तपाईको लगातार 40 दिनसम्ममा 18,000 मन्त्र, दुर्गा माताको मन्त्र यदि जप गर्छ भने त्यो व्यक्ति पनि विदेशको लागि पूर्ण रूपमा सफल बन्न जान्छ। र यसै गरी कुनै पनि व्यक्तिले सपना देखेको सपनालाई पूर्ण गर्नको लागि लामो दूरीको यात्रा गर्न जाँदै हुनुहुन्छ भने हामीले अब कुण्डली अनुसार 12औं भावको विशेष रूपमा विचार गर्नुपर्ने अति आवश्यक, चतुर्भावको पाप कतरी योगहरू हुन अति आवश्यक छ। विदेशको तब मात्र योग र सङ्केत बन्ने गर्दछ। यस कारणले गर्दा जब लग्नेश 12औं भावमा या नवम भावमा या व्यक्तिको जन्मस्थानबाट टाढा गएर बसेको छ भने यस्तो अवस्थामा विदेशको योग पूर्ण रूपमा बन्ने गर्छ। विदेश जाँदै हुनुहुन्छ, विदेश भिसा लाग्छ कि लाग्दैन भन्ने कुरामा यसमा चाहिँ कुण्डलीमा मुख्य रूपमा तपाईको पहिला विदेश त करोडौँ लाखौँ रुपियाँ खर्च गर्नुहोला, मुख्य रूपबाट तपाईको कुण्डलीमा विदेशको योग छ कि छैन तपाईले पूर्ण रूपमा हेर्नुपर्छ। बाहिरी विदेशको यात्रा 12औं भावबाट विचार गरिन्छ र 12औं भावमा कुनैले पनि ग्रहले दृष्टि बनाएको छ, नवम भावबाट, चतुर्थ भावबाट या तपाईको लागि सप्तम भावबाट या कुनै लग्नको मालिक, द्वितीय भावको मालिक, चतुर्थ भावको मालिक, तृतीय भावको मालिक यदि नवम भावको मालिक गएर विदेशमा गएर बसेको छ र कुण्डलीमा चतुर्थ भावमा पाप कतरी योग बनेको छ भने विदेश जाने योगहरू अवश्य पनि बन्छन् र जन्मस्थानबाट विदेश रहनको लागि सम्भावना धेरै हुन्छ या आफ्नो जन्मस्थान सानैबाट छोड्ने हुन्छ। र यसै गरी ज्योतिषशास्त्रमा उत्तरकाल अनुसार विदेश जानको लागि सप्तम भाव पनि हेर्ने गरिन्छ। सप्तम भावमा विदेश जानको लागि यात्राको लागि कारक ग्रहहरू राहु यदि विशेष रूपमा राहु यदि राहु 12 भावमा या व्यक्तिको कैबर विदेश जाने अवसरहरू हुने गर्छन्। निम्न उपायहरू पनि गर्न सकिन्छ विदेश जानको लागि, यसले पूर्ण रूपमा सहयोग गर्छ। र राम भक्त हनुमानजीको जसले प्रतिदिन मन्त्र जप गर्छ, सुन्दरकाण्डको पाठ गर्दछ, उस व्यक्तिलाई पनि पूर्ण रूपमा लाभहरू प्राप्ति हुने गर्छन् र विदेशको योगहरू पूर्ण बन्ने गर्दछ। मङ्गलबारको नित्य रूपमा कुनै पनि व्यक्तिले हनुमान चालिसाको पाठ गर्छ, लगातार विदेश जानु अगाडि, विदेश अप्लाई गर्नु अगाडि, विदेशको सोच विचार गर्नु अगाडि, पहिले केही हप्ता अगाडि नै हनुमानजीको चालिसाको पाठ प्रतिदिन गर्छ र मङ्गलबारको व्रत बस्छ भने त्यो व्यक्तिलाई अवश्य पनि बाधा अवरोधहरू आउँदैनन्। यस्ता यस्ता साना साना कुराहरूले अवरोध आउने ठाउँमा राहु केतु नराम्रो दोषहरू पनि यो मेटिन्छ हनुमानजीको चालिसाको पाठले गर्दाखेरि। यसै गरी विदेशको कुनै पनि यात्रा कारक ग्रह कुनै राहुको स्रोत पाठ गर्नु शुभ फलदायक हुन्छ, यो चाहिँ अवश्य नै गर्नुपर्छ। हनुमानजीले पाठ, हनुमानजीको पूजा गर्नाले यो सम्बन्धी तपाईँका जति पनि अवरोधहरू छन् ती हटेर नै जान्छन्। र यसै कारणले दर्शकबिनहरू यदि तपाईँ विदेशको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब कुन कुन दिनमा जाने, अब तपाईँले विदेशको लागि विदेश जाने सपना त बोक्नुभयो, सपना बोक्दाखेरि विदेश जाने सफल हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई लिएर हामीले कुनै पनि सङ्क्रान्तिको दिनमा तपाईँले थोरै तिल लिएर, तोरीको तेल लिएर पिपलको बुटामा यदि राख्नुहुन्छ र त्यहाँ दियो बालिदिनुहुन्छ भने शीघ्र त तपाईँको बाधाहरू अन्त हुन्छन्। ओम सम शनिश्चराय नमः, ओम राम रावे नमः, ओम किम केतवे नमः, केतु राहुहरू प्रसन्न भएर तपाईँको लागि पूर्ण रूपमा विशेष रूपमा विदेशको योग बनाउँछ। यसै गरी महालक्ष्मीको जसले पूजा गर्छ र विशेष गरेर सेतो कपडा या रातो कपडा बिछाएर माता लक्ष्मीको थापना गरेर पश्चिमतिर मुख गरेर देशी घिउको पूर्ण रूपमा दियो बनाएर जसले जलाउँछ, पूजन गर्दछ र यसै गरी 24,000 माता लक्ष्मीको मन्त्र जप गर्नाले पनि सफलता बन्छ। अब यहाँभन्दा अगाडि यदि कुनै व्यक्तिले मङ्गलबारको लागि यो उपाय गर्यो भने शुद्ध मोह एउटा शिष्यमा लिने अनि ओम नमो बजरङ मन्त्रको जप गर्ने र हनुमानजीको मन्दिरमा पूजा गर्ने, हनुमानजीलाई 3 पटकसम्म प्रतिमामा तपाईले चाहिँ उल्टो परिक्रमा गर्ने र हनुमान बजरङबलीलाई तपाईले आफ्नो हात जोडेर जति तपाईको इच्छा छ त्यसको बारेमा विशेष आराधना गर्नुभयो भने पनि तपाईको अवश्य पनि त्यो इच्छा र मनोकामना पूर्ण हुन्छ। दर्शकबिनहरू यदि तपाईँ विदेश जाने सपना बोक्दै हुनुहुन्छ भने यस कारणले गर्दाखेरि तपाईले चाहिँ यो टिप्सलाई अपनाउनुहोस्, तपाईको भाग्य अवश्य पनि परिवर्तन हुन्छ र विदेश जाने सपना पनि तपाईको पूर्ण हुन्छ र तपाईको लागि हरेक कामहरू पनि बन्नेछन्। यसकारणले मैले लिएर तपाईको बीचमा यो उपायहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई अत्यन्त सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईको जीवन सफल सुखद रहोस्। राधे राधे, ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च